देवदेवेशः नारायण जगत्पते त्वदीय नावधानेन कथयिष्ये शुभा कथा। सर्वे श्रोतारः सावधान भवन्तु, त्वया शृण्वन्तु। कथा प्रारम्भ गर्छु है त। मेरुदण्डलाई ठाडो पार्ने, आँखा आधा चिम्लिने, नाकको टुप्पो मात्रै हेर्ने, त्यसपछि अरू आधा देखिँदैन नि है। कानलाई चाहिँ एकदम ठाडो बनाउने, कान छोप्ने होइन, कान छोप्ने फेरि सुन्दैन। म कथा त भनिदिन्छु, हजुर कति सुनिदिनुहुन्छ भनेको गुरुबा मसँग त फुली मात्रै छ भने जस्तो क्या। सुनिदिने भनेको मलाई सुनिदिनु पर्दैन, कथा चाहिँ राम्रोसँग सुन्नु होला भनेको। फेरि सुनिदिनुहोस् है भनेको सुनिदिने भने भनेर भुसुक्कै होला नि। फेरि डम चिसोमा बसेको छ, सुनेर मात्रै गरेर त काम छैन, सुनेर चाहिँ जानु होला, सुन्नेर नजानु होला। चिसोमा बसेर। कृष्णचन्द्र भगवानको। आजको हामी छैटौँ दिनको आज मात्रै हो। अब हाम्रो महात्म्य भोलि जागराम, जागराम भने थाहा छ, रातभरि जाग्ने राम राम भन्ने, सुत्न हुँदैन। जागराम नाम त जागराम, जाग राम, राम बाहेक अरूलाई छैन दिने काम। हरिराम। कुमाराउचु अथ ते सम्प्रवक्ष्याम सप्ताह श्रवणे विधम सायर्वस्वैश्चैव प्राय साध्य विधि स्मृतः। यसको विधान के हो भनेर सोधेको छ नारदजीले पहिल्यै दिन, दोस्रो दिन। आज यही कुरा यहाँ आउँदैछ। सनकादि भन्नुहुन्छ, हे नारद, अब तिमीलाई हामी सप्ताहको श्रवण विधि बताउँछौँ। सबभन्दा ठुलो कुरो त सप्ताह लाउनलाई कसलाई मनमा आयो, बालाई आयो कि आमालाई आयो, घरमा बुहारीलाई आयो कि छोरालाई आयो, पहिले विचार गर्नु। जसलाई आयो भने बाला आयो भने आमासँग सोध्नुपर्छ पहिलो, ए बुढी मलाई त यस्तो गर्न मन लाग्यो, तिम्रो विचार के छ भनेर सोध्ने। आमाले ओहो बुढा मैले अहिलेदेखि सम्झाएर भन्न मन नसक्या भनिन् भने 1000 गुणा पुण्य मिल्दछ, 1000 गुणा बाआमाको मात्रै। अब जेठो छोरा बुहारीलाई बोलाएर बाबु हो हामी यस्तो गर्ने मेरो आमा बाबुले सल्लाह गऱ्यौँ, तिमीहरू के छ बाबु विचार भने, ओहो बाबाआमाले गरेका काम हामी सहयोग गरिहाल्छौँ भन्यो भने लाख गुणा मिल्यो। अरू छोराहरूले पनि गर्यो भने करोड गुणा मिल्यो। अब छिमेकीहरूले पनि सहयोग गर्छौँ हामी त आउँछौँ भन्यो भने अब अनगिन्ती पुण्यको प्रवाह नै छ, यति नै छैन भन्ने छैन, यस्तो छ। अब त्यति भइसकेपछि सबै कुराबाट कुरा मिल्यो, सबैले सहयोग गर्ने भएछन्। अब कहाँ जाने भन्दा दैवज्ञम ज्योतिषी कहाँ जाने, मुहुर्त हेर्ने गुरुबा कहाँ जाने, मुहुर्त हेर्ने। अब वित्त सम्पत्ति कति लाग्छ भनेको छ यहाँ। यादृशम विवाह यादृशम वित्तम तादृशम परिकल्प। एउटा छोरी छोराको विवाह गर्दालाई कति लाग्छ खर्च, त्यति नै लाग्छ भनेको छ। आजकल त एउटा मेहन्दी लगाउने पार्टी मात्रै भने 10 लाख खर्च हुन्छ अरे, के हो कुरा गर्छ। झन् अब रातभरि पार्टी दिएको छ, 70 लाख गयो अरे भन्ने सुनेको थिएँ एउटा पार्टीको मात्रै पैसा। त्यत्रो खर्च चाहिँ कहाँ गर्ला नि है, त्यहाँ चाहिँ त्यस्तो गर्ने होइन। भागवतमा त के गर्ला नि, उतातिर पो गर्छ नि त। त्यति चाहिँ लाग्छ भनेको क्या, त्यति गर्ने होइन भने हाम्रो सावकाशले कति छ, हाम्रा नि छोराछोरीको बिहे गर्दा कति लाग्यो त्यो पो गर्छ, अर्काले कति गर्यो कति गर्यो, अर्काको कुरा गरेर साध्यै छैन। अब प्लेनमा समेत बिहे गरे भन्ने सुन्ने माथि होइन, गर्ने त गर्छ नि। त्यति चाहिँ सम्पत्ति विचार गर्ने। अब सम्पत्ति कति गर्ने भन्दा यति चाहिँ गर्छु भनेर मनले सङ्कल्प गरेर छुट्याउने। त्यो छुट्याएको सम्पत्तिमा 2-4 हजार बढी गर्दा त उत्तम हुन्छ। यति भनेको थिएँ यति लागेन बच्यो भन्यो भने चाहिँ त्यो खराब हो। सङ्कल्प गरेपछि चाहिँ राम्रो हुँदैन, बरु पहिले नै सङ्कल्प गर्दा विचार गरेर। नवस्य आफ्नो च मार्ग संशोधन नभए कहिले कहिले गर्दा भन्दा असार साउन भदौ असोज कार्तिक मङ्सिरमा यदि बृहस्पति शुक्र उदय हुनुहुन्छ, दिनहरू कतै घटबढ छैनन् भने यी महिना उत्तम छन्। त्यसपछि वैशाख माघ फागुन जेठ र सकेसम्म पुस र चैतलाई दिएको छैन।
पुसमा र चैतमा आजकल बाजेहरूले गरिरहेको देखिया छ। नवाह र रामायण शिवपुराण चाहिँ चैत्रमा हुन्छ, भागवत चाहिँ हुँदैन। कृष्णचन्द्र भगवानको। मासानां विप्रह्यानि तानि त्याज्यानि सर्वथा साय स्तोत्रे तथा कर्तव्य श्रद्धमा चाहिँ। भद्रा व्यतिपात परेका कुयोगलाई त्याग गर्नुपर्छ। अनि सबभन्दा पहिले चाहिँ अब लाउने भएपछि निमन्त्रणा कार्ड छाड्नुपर्छ, निमन्त्रणा पत्र। अब निमन्त्रणा पठाउँदा कहाँ कहाँ पठाउने भन्दा सबभन्दा पहिले सबभन्दा टाढा पठाइदिने। आउन टाढा हुन्छ, टाढो हुन्छ नि, आफ्नो नजिकैले त अघि दिन भने हुन्छ, काम गरेर पनि देखिहाल्छ नि। टाढा देशे देशे तथा सेयम वार्ता प्रेष्य प्रयत्न, धेरै टाढा टाढा। सबभन्दा पहिले छोरीलाई पठाउनु पर्छ, उहाँ अस्ट्रेलियामा रहेछ। कृष्णचन्द्र भगवानको। अहिले पो भन्यो त, नभए त्यो बेला त उहाँ फोन गर्नु पर्यो नि। हो। आगतव्य कुटुम्बी, आफ्ना कुटुम्ब पनि लिएर आउनु भनेको छ, छोरा नाति अब श्रीमान श्रीमती जम्मै मिलेर आउनु, सकेसम्म सबैजना आउनु होला। यस्तो संयोगले मात्र सुन्न पाइन्छ अरे। स्त्री शूद्रादय बोधो स्त्री शूद्रहरूलाई पनि लिएर आउनु, त्यसमा तिनीहरूलाई भन्नु ल है कथा सुन्न जानुपर्छ नि भनेर। देश देशका विरक्त वैष्णव कीर्तनमा अत्यन्त उत्सुक भएकाहरूलाई पनि गर्नु। त्यसै भए पत्र पश्यम त तल्लेखेन मित्र, उनीहरूलाई पनि प्रेषण गर्नु पत्र। त्यो पत्रमा के लेख्नु भनेको छ भने यहाँ हामी अब समय समयमा आफ्नो हिसाबले मन परेर लेख्छौँ। यहाँ चाहिँ के भनेको छ भने सताम समाजो भविता सप्तरात्रम सुदुर्लभ अपूर्व रसरूपै च कथा चात्र भविष्यति। यो सन्तहरूको समाज हुनेवाला छ। 7 दिनसम्म सत्पुरुषहरूको बडो दुर्लभ समागम हुन्छ। धेरै धेरै सत्पुरुषहरू आउँछन् ठाउँ ठाउँका, धेरै टाढा टाढाबाट सत्यलाई अँगाल्नेहरू आउँछन्, तिनीहरूको दर्शन पनि हुन्छ। हे महानुभाव, 7 दिनसम्म बडो दुर्लभ यो कथा हुन्छ, अपूर्व रसमय सहित। यस्तो अपूर्व रसा कथा सुन्न हजुरहरू पाल्नुहोला। भागवत रसिकहरू पीयूष पान आयो भनेको अमृत, भागवत रूपी अमृत रसलम्पट भएर आउनु होला। शीघ्रम चाँडै नै। फेरि आउने कसरी? प्रेम तत्परा, बडो स्नेह भएर एकदम प्रेमले त्यहीँ नै पुग्ने भनेर अन्तर्देव ध्यान नदिइकन तीर्थयात्रा गर्दाखेरि पनि बाटोमा घरबाट निस्केपछि तीर्थको मात्रै सम्झना गर्नुपर्छ, आज कहाँ पुग्ने होइन भने घरका कुरा गर्दै गइरहेको छ, बुहारीले यसो भनेको छ, आमाजुले यसो भन्ने, मलाई यस्तो भनेर गर्दै गयो भने त्यो केवल व्यर्थ हुन्छ। केवल तीर्थको मात्रै कुरा गर्ने। यहाँ पनि भागवतको मात्रै कुरा गर्ने, केवल भागवतलाई सम्झिने। यसरी अत्यन्त दुर्लभ कथा विनयपूर्वक उनीहरूलाई निमन्त्रणा गर्ने। अनि निमन्त्रणा गरेपछि कतिजनाले निमन्त्रणा गर्यो त्यसको अनुसार आसनहरू तयार पार्ने, सबैलाई बस्ने प्रबन्ध गर्ने। सबभन्दा ठुलो कुरो तीर्थमा, वनमा अथवा घरमा पनि जहाँ ठुलो विशालाम वसुधाम यत्र ठुलो ठाउँ कर्तव्य तथा कथालयमा हाम्रो यहाँ एकदम राम्रो छ। अन्तत कस्तो गाह्रो हुन्छ, उचुक्क परे हुन्छ। यहाँ त के साँच्चै नै नैमिषारण्य भएको छ। शोधनम मार्दनम लेपम भूमेर लेपनम धातुमण्डतम। अब 1-1.5 महिना अगाडिदेखि नै त्यो ठाउँलाई सफा गर्ने, खाल्डाहरू सब पुर्ने, शोधनम मार्दनम भूमि, भूमिलाई अत्यन्त राम्रोसँग मिलाउने। अनि मिलाएपछि नचाहिने चिजहरू चाहिँ एउटा कुनामा लाएर राखिदिने। शोधनम मार्दन भूमि लेपनम धातुमण्डनम गृहोपस्कार मुद्रित गृह कोणे निवेश। नचाहिने चिजहरू एउटा कुनातिर लाएर फालिदिने, सफा पार्ने, नदेखियोस् कुनाको सामानहरू। कर्तव्य मण्डप प्रत्येक कदले खण्ड मण्डित। अनि मण्डप बनाउँदाखेरि केराका खम्बाहरू गाडेर मण्डप बनाउनु। अनेक किसिमका फल पुष्पले सारैतिर ध्वजाहरू लगाएर अत्यन्त राम्रो मण्डप बनाउनु, सन्तुवा लगाउनु, तरह तरहको सामानहरू सजाउनु अनि सातवटा लोक बनाउनु, सप्तलोक, ऊर्ध्व सप्तलोक, अध तल सप्तलोक, अतल वितल सुतल तलातल सतल महातल, भूर्लोक भुवर्लोक स्वर्लोक महर्लोक जनलोक तपलोक। यसरी वक्ताहरू बस्ने दिव्य आसन कल्पना गरेर बनाउनु। उत्तरपट्टि श्रोता फर्किने छन् भने पूर्वपट्टि वक्ता फर्किनुपर्छ, पूर्वपट्टि श्रोता फर्किने छन् भने उत्तरतिर वक्ता फर्केर सप्ताह सुन्ने। सकेसम्म पूर्व वक्ता उत्तरतिर श्रोता, त्यति भएन भने उत्तरतिर वक्ता पूर्वतिर फर्किने श्रोता। त्यो पनि भएन भने आफ्नो ठाउँ अनुसारको गोलो बनायो भने चारै दिशा हुन्छ। अब यहाँ चारै दिशा भएको छ नि, यहाँ सकेसम्म मुख्य चाहिँ यता उत्तरतिरै फर्किनु भएको छ, हामी पूर्वतिरै फर्केका छौँ। अब ठाउँ हेरेर अथवा पूर्वदेखि पूजा पूजाको मध्यमा जसरी के गरेर मिल्छ हेरेर गर्ने। अब टाइम मिल्दैन भने पनि मिलाउनु, जस्तो छ त्यसलाई लिने। सकेसम्म यसरी गर्नु भनेको प्रथम उत्तम र मध्यम र उत्तम भनेको जस्तै हो। विरक्त वैष्णव विप्र वेद शास्त्र विशेष विरक्त भएको, कुनै लोभ नभएको, भगवान कृष्णमा भगवान विष्णुमा रत भएको यस्तो ब्राह्मणलाई बोलाउनु, जसले दृष्टान्त कुशल धीर, एकदम शुद्धसँग पढ्न सक्ने, प्रष्टसँग बोल्न सक्ने, बोलेका सबै बुझिन सक्ने, यस्ता अनि अनेक किसिमका कुराहरूमा दृष्टान्त दिएर पनि आफ्ना श्रोताहरूलाई राम्रोसँग बुझाउन सक्ने ब्राह्मणलाई वर्ण गर्नु। यस्तो अनेक किसिमको धर्ममा लागेको, कहिले कता लागेको कहिले कता लागेको, अनि जथाभावी खाएर हिँड्ने, यस्तोलाई चाहिँ शुकशास्त्र भन्ने अधिकार छैन। अनि त्यो वक्ताको पार्श्वमा सँगसँगै सहायक राख्नु, उपवाचक। उसले कसैले केही कुरा स्वाट्ट सोधिहाल्यो भने त्यो उपवाचकले फ्याट्टै जवाफ दिइहालोस्, संशय छेत्त भइहालोस्। पण्डित संशय छेत्त लोकबोधन तत्पर। अनि सबभन्दा ठुलो कुरो यहाँ, अब यहाँ धेरै देखिँदैन, वक्त्रा छेउरम, ब्राह्मणले छेउरा भनेको कपाल खौरेर भन्नुपर्छ वक्ताले। श्रोताले त त्यसै भइहाल्यो, भित्री काम गर्नुपर्छ, वक्ताले पनि छेउरा गर्नुपर्छ। आजकल त लामा लामा बल पालेका होइन, मुन्द्रे सुन्द्रे झुन्ड्याएकाको अहिलेको चाहिँ बढी छ त चलन। कपाल खौरिनु पऱ्यो भनेदेखि आजकल त ओहो, अब भनौँ के भनौँ, सबैलाई थाहा छँदैछ। अरुणोदय यस्तै निवृत्त शौचम स्नान समाप्त, सूर्य उदाउनुभन्दा 2-3 घन्टी अगाडि नै शौच स्नान गरिसक्नुपर्छ। अब यो भागवत लाउने भएपछि नित्य संक्षेपतम कृत्वा, पहिले गरिरहेका कामहरू चाहिँ संक्षेपमा गर्ने। 108 गायत्री जप्ने छ भने 12, 15 अथवा 27 गर्ने काम यहाँ छुटाउनु पऱ्यो नि। अनि आएर पूजा गरेर पितृलाई तर्पण पनि गर्ने। कथा विघ्न नपरोस् भनेर सबभन्दा पहिले गणेशको पूजा गर्ने। मण्डल तत्र स्थाप्य हरिस्तथा, मण्डल बनाएर अनेक किसिमका देवी देवताहरू, द्वारपालहरू, दसैँ दिक्पालहरू, भगवानका सम्पूर्ण पार्षदहरू, अनेक किसिमका क्षेत्रपाल, भैरव, वास्तु, ग्रह, मातृका, क्षेत्रपाल, 64 योगिनी, भगवानका पार्षदहरू सम्पूर्णलाई ठाउँ दिने। हरेक पूजा गर्दाखेरि भगवान कृष्णको उद्देश्य राख्ने, चाहे गणेशको पूजा गरे होस् चाहे शिवको पूजा गरे होस्, कृष्ण कृष्ण भनेर गरेपछि पुग्छ। किनभने यथा निषेचेन तरुर मूलेन भनेको छ। जसरी एउटा ठुलो रुखको फेदमा जरामा पानी हाल्यो भने फल पात जरा सबैले भेट्छ नि भेट्दैन। त्यस्तै भगवानको नाम एउटा मात्रै देवताको गणेश भास्कर देवी शिव विष्णु जसलाई इष्टदेव मानेर गरेको छ, उनलाई हालेपछि विश्व संसारै भरण पोषण हुन्छ। त्यसै भएर भगवानको नाम के छ थाहा छ? एउटा विश्वम्भर। फेरि गुरुबाले आफ्नो नाम भन्यो भने कृष्णचन्द्र भगवानको सबैलाई भरण पोषण गर्ने नाम त हो। अनि असाध्य भित्री हृदयबाटै भगवानको भक्ति हेतु बेल श्रीफल, बेलको फल लिएर भन्ने हामीले सधैँभरि यहाँ गर्न लाग्छौँ। आमाको हातबाट बेल चढाउँछौँ। संसार सागरे मग्नम दिनम माम करुणानिधि कर्ममोहगृहे ताङ्गम मामुद्ध भवाणवा। संसार सागरमा आएको छु, म अनेक किसिमका मोहमा भ्रान्तिले बसेको छु, यस्ता भवसागरबाट मलाई पार गरिदिनुहोस् भनेर बिहान बिहान सधैँ हजुरलाई भन्ला, त्यही हो आमा। ल मामुद्धार भवार्णवाद। श्रीमद् भागवत सेवी तथा पूजा प्रद भगवानको पूजा गर्नु, अनेक किसिमका धूप दीप नैवेद्य, त्यसपछि श्रीफल लिएर फेरि स्तुति गर्नु। श्रीमद् भागवत के प्रसन्न चित्तले अन्ततिर ध्यान नदिकन भगवानकै स्वरूपलाई हृदयमा राख्ने। कस्तो राख्ने? सञ्चिन्तयत भगवत चरणार वृन्दम। भगवानका चार शङ्ख चक्र गदा पद्म लिएको वनमालाले सुशोभित भएको लक्ष्मी साथमा बायाँ गोडामा दाहिने गोडा उपरपट्टि लगाएको शङ्ख चक्र गदा पद्म लिएको अनेक किसिमका जौ कुशहरूको भगवानको रातो पाउको सम्झना गर्ने। अनि भन्ने साक्षात् भगवान कृष्ण हुनुहुन्छ भागवत भनेको, मलाई हे नाथ मलाई मुक्तिको लागि हजुरले स्वीकृति दिनु पर्यो भन्ने स्वीकृति लिनुहोस्। मनोरथ मदीयं सफल सर्वथा त्वया निर्विघ्न नैव कर्तव्य दासोहं देव केशव। मेरो मनोरथ पूर्ण गर्नु हजुरले बाहेक अरूले गर्न सक्दैन, हे केशव म हजुरको दास हुँ। अब त्यसपछि के गर्ने? भागवत थापना गर्ने। कसरी? मण्डप बनाएर पूजा गरेर मण्डपमा हरिको विधि सहितको पूजा गराइलिनु, बेर बेर शङ्ख बजाई नाम हरिको बार बार पुकारिलिनु, सिंहासन सुनको बनाई प्रतिमा श्री विष्णुको राख्नु, त्यसैमाथि रुमाल रेशमी धरी श्री भागवत राख्नु। यसरी भागवतको पूजा गर्नु। त्यति भइसकेपछि अत्यन्त दीन भएर फेरि वस्त्रभूषणले सुसज्जित गराएर ब्राह्मण पण्डित शुकरूपलाई पूजा गर्ने। अनि भन्ने शुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद, हे शुकरूपका गुरुबा, हे आचार्य गुरु, हजुर शुकरूप हुनुहुन्छ, हजुरले सर्वशास्त्र जान्नुहुन्छ, यो कथा प्रकाशन गरेर मेरो अज्ञानलाई नाश गरिदिनुहोस्, भित्रैबाट हटाइदिनुहोस् अज्ञान रूपी अन्धकारलाई। तदग्र नियम प्रसाद कर्तव्य श्रेष्ठमध्ये सौत्रा तथा धार्ने सबै अत्यन्त आनन्दसँग 7 रातसम्म हजुरले नियमपूर्वक मलाई सप्ताह सुनाइदिनु होला, भागवत सुनाइदिनु होला भनेर 5वटा ब्राह्मण वर्ण गर्ने। यहाँ 5 जना ब्राह्मण छन् वर्ण गर्ने। एकजना भान्से हुनुहुन्छ, म पनि ब्राह्मण हो, अरू हामी पाँच छौँ। त्यसपछि अब हाम्रा दुईटा भाइ पनि ब्राह्मणै हुनुहुन्छ, वरणीय हुनुहुन्छ, उहाँहरू पनि ब्राह्मणै मान्छे हो। वर्णम प्रतिविरण कथाभङ्ग निवृत्ति कर्तव्यम तैर जापन द्वादशाक्षर विद्या। द्वादशाक्षर विद्या भनेको ओम नमो भगवते वासुदेवाय, यो हरेक श्वासमा लिइरहने। मनले ओम नमो भगवते वासुदेवाय जपने, कानले कथा सुन्ने। यो मन र कानलाई बडो आफ्नै ठिक ठाउँमा राख्नुपर्छ, मन गयो भने बिग्रियो। अनि वैष्णवलाई, ब्राह्मणलाई अनि कीर्तनहरूलाई पनि नमस्कार गर्ने, आएकाहरूलाई आसन राम्रोसँग राख्ने। लोकवित्त धनागार पुत्र चिन्ता विदेश, अब धन पुत्र के भयो कसो भयो मेरो यहाँ यस्तो त्यो त्यो भयो, आफू यहाँ बस्यो कसलाई के बिग्रियो बित्यो कि भनेर यस्ता कुराहरूको कुन चाहिँ चिन्ता नगर्ने। जे भयो जे भइरहेछ भइरहेछ, त्यसलाई वास्तै नगर्ने, कथामा चित्त शुद्धमती लगाउने, अनि मात्र फल मिल्दछ। सूर्योदयमा आरभ्य सात विवान्तकम, सूर्योदय हुनु सँगसँगै सुरु गर्नु पूजा आजा। वाचनीय कथा सम्यक धीर कण्ठ सुनिमता, वाचन गर्नेले धीर कण्ठ शब्दहरू बुझ्ने गरेर छैन। कथा विराम कर्तव्य मध्य घटिका छ। अनि दिउँसो ठिक्क 12 बजे मध्याह्नमा केवल 48 मिनटलाई कथा विश्राम गर्नु। अनि त्यहाँबाट वैष्णवहरूले अथवा आएका मानिसहरूले राम्रोसँग कीर्तन गर्नु त्यो मध्याह्नमा, अरूहरूले पनि भगवानको भक्ति गर्नु। यो किन मध्याह्न छोड्यो भन्दा मलमूत्र ज्यार्थम अब घरको लघु शङ्का दीर्घ शङ्काले अत्यन्त बाधा गर्छ, त्यसैले यो मध्याह्न गरेको। अनि अलिकति हविष्यानेन कर्तव्य एकबारम कथा दिन, हविष्य केही अलिकति केही चारो हाल्नु, किनभने बिना अन्न यो जीवन रहन्न हो। हे अन्न तिमी रहेछौ धन्न, तिमी नभए म रहन्न, मैले तिम्रो पूजा नगरिकन खानुहुन्न। कृष्णचन्द्र भगवानको। अब सकिन्छ भने 7 दिन हावा मात्रै गएर खाना के अरे सप्ताह सुन्नु भनेको छ, हावा मात्रै खाएर सकेन, सकिँदैन। त्यो नभए के खाने? घिउत पान, घिउ मात्रै खाएर। हाम्रो गाउँमा एकजना कोइराला थियो, उनले घिउ मात्रै खाएर 7 रात सुने उनले, त्यस्ता पनि छ। पयपानम, त्यो नभए दुध खाएर। अब त्यो पनि भएन भने फल खाएर, अब त्यो पनि भएन भने एक छाक शुद्ध अन्न खाएर, हविष्य अन्न, हवि भनेको घिउ, स्यान्न भनेको मिसाएको, त्यसमा बनाएको, गाईको घिउमा बनाएको। सप्ताह व्रतनाम पस्ता नियम छोड्नार्थ विष्णु दीक्षा बेरन अन्त्य कर्ताश्री भगवानको दीक्षा नभएकोले यो अधिकार पनि हुँदैन, भगवानको दीक्षा लिनुपर्छ, विष्णु दीक्षा। ब्रह्मचर्यमा बस्ने, पत्रबल्याम च भोजनम, सकेसम्म पातमा भोजन गर्नु भनेको छ। अब अलिकति परिस्थिति फरक भएर आयो होला, अब पित्ले थालमा चाहिँ खाइन्छ होइन। कथा समाप्त भोजन चाहिँ कोट्या नित्यम कथावृत्ति, कथा समाप्त भएपछि मात्र अनि बेलुका भोजन गर्नु। अब के के खानु हुँदैन? दुई दलम, दुई फक्रेडा भएको मांस, मुसुरो आदि भटमासहरू खानु हुँदैन। मधु मह पनि खानु हुँदैन। तैलम तेल पनि भनेको छ, सकेसम्म घिउमा पकाउने। गरिष्ठान्नम भनेको असाध्यै गाह्रो पार्ने, खाएपछि भोजन अपच भएर के गरौँ कसो भने यस्तो गरिष्ठान्नम, त्यस्तो पनि खानु हुँदैन। भावदुष्टम, अरूले हेर्दाखेरि ओहो कस्तो मिठो पकाएको छ त्यहाँ भने भावदुष्टमै हो। त्यस कारणले भोजनलाई भित्र कसरी नदेखेर नपकाउँथ्यो नि अघि बाहिर। अघि चुलो कहाँ हुन्थ्यो भने यतापट्टि कुनामा हुन्थ्यो, अनि हजुरबा गएर त्यो कुनाको चुलामा बस्नुहुन्थ्यो, ठुलो तिर्का थियो, त्यो हजुरबाको तिर्कामा कसैले भर्न पाउँदैन थियो, हजुरबाको कचौरामा कसैले खान पाउँदैन थियो, हजुरबाको थालमा कसैले खाँदैन थियो, अनि हजुरबाले नखाइकन खाँदैन थियो। अनि के गरी अब अरूलाई चाँडो जानु पर्यो, हजुरबाको पूजा सिद्धिएन भने पहिले पखे हजुरबालाई पहिले पस्ने भनेर बरु हजुरबालाई पस्केर छुट्याएपछि मात्र अरूलाई पस्केर दिन्थे। आज त कसैलाई सोध्नु पनि छैन, केही छैन, पका हामीले हिँड्यो खायो हिँड्यो। कृष्णचन्द्र भगवानको हजुरबाको भने त्यस्तो ऊ ऊ ऊ अँ ल्याएर नभए कसैले देख्न पाउँदैन त्यो मान्छे। त्यसैले भावदुष्ट हुँदैन थियो। काम क्रोध मद मांसर्य लोभहरू सब दम्भ मोह रिस, अरूको कुरा भन्ने, अरूका हरेक किसिमका छेदन गर्नेहरू काम गर्नु हुँदैन, केवल भगवानको नाम मात्रै। वेद व्यस्त विप्रहरू गुरुहरूको स्त्रीहरूको कसैको पनि निन्दा नगर्नु, रजस्वला म्लेच्छ पतितहरूलाई नहेर्नु, सत्य शौच हुनु, दया हुनु, सबैमा दया गर्नु, अत्यन्त विनम्र हुनु, उदार मन राख्नु, यो व्रतको नियम हो। दरिद्र क्षयरोगी भाग्य नभएका पाप कर्म लागेका यस्ता व्यक्तिले पनि आएर कथा सुन्दाखेरि उनीहरूले पनि फल पाउँछन्। अपुष्पा, अब विवाह नभएका कागबन्दा एउटा जन्मिँदै मर्दै अथवा बन्ध्या भएका, अब बच्चाहरू जन्मिँदै मर्दै भएको, गर्भहरू चुहिने, यस्ता यस्ताले चाहिँ बडो राम्रोसँग सुन्नु, फल जो प्राप्त हुन्छ। अत्युत्तम कथा दिव्य कोटियुग फलप्रदा, यसरी उत्तम कथा सुन्नाले करोडौँ यज्ञको फल प्राप्त हुन्छ। अब जन्माष्टमीको व्रतको जस्तै गरेर उद्यापन गर्नु फलकाङ्क्षी। अकिञ्चन भक्तेश्वर प्राय उद्यापनाग्रह श्रवण पुतास्ते निष्काम वैष्णव तथा। अब यहाँ अकिञ्चन भक्तहरू छन् भने उद्यापनको अकिञ्चन भनेको केही पनि नचाहिने, त्यस्तालाई चाहिँ निष्काम भक्त भनिन्छ। सप्ताह समाप्त भएपछि श्रोताले अत्यन्त भक्तिपूर्वक पुस्तकको पूजा गर्नुपर्छ। प्रसाद तुलसी माला गराएर अनेक किसिमका भजन कीर्तन, मृदङ्ग तालतम कर्तव्यम कीर्तन तथा मृदङ्गहरू बजाएर कीर्तन गर्दै अनि जय शब्द नमः शब्द जय हो जय भन्दै नमः नमः भन्दै शङ्ख गर्दै अनि विप्र याचकेभ्यो भनेको माग्न आएका कोही अतिथि छन् भने तिनीहरूलाई पनि आफूले सकेको दान दिनु। विरक्त, यदि श्रोता विरक्त छ भने गीता मात्रै पाठ गर्दै हुन्छ, यदि गृहस्थी छ भने होम गर्नुपर्छ कर्मको शान्तिको लागि। अब होम गर्दा प्रति श्लोक जो या दशमस्य पाठ, दशम स्कन्धको हरेक श्लोकले के अरे हवन गरे पनि हो, अथवा ओम नमो भगवते वासुदेवाय गरेर यहाँ 18,000 श्लोक छ, 1800 श्लोक गर्नुपर्ने हुन्छ, अथवा गीताबाट गरे पनि भयो। प्रति श्लोकम जुहुयात, एक एक श्लोकले स्वाहा भन्नु, पायस मधु घिउ तिल आदि राखेर हवन गर्नु। यदि हवन गर्ने सक्ने कसैको छैन, अब केही पनि नभइकन सप्ताह सुन्ने भने हवन सामग्री केही दान गर्दा पनि फल पाइन्छ भने त्यो त नआएकोलाई हुने है, हुनेले चाहिँ होइन। दोषे पशुमार्थम च पठन नाम सहस्रकम, यसमा केही त्रुटि भयो भने विष्णु सहस्रनाम पाठ गरेर यसको फल पूर्ण हुन्छ भनेको छ। अनि साङ्गेको दिन 12जना ब्राह्मणलाई भोजन गराउनु मधुपायसै मह र खिर खुवाएर। अनि दद्या सुवर्ण धेनु त व्रतपण दिनु। अब यहाँ त सुवर्ण सुन धेनु गाई दान दिनु भनेको छ। आफ्नो कति सामगास छ त्यति दिनु। शक्ति प्राप्त स्वर्ण सिंह विधाय छ, सकिन्छ भने सुनको सिंहासनमा 32 मासा भनेको छ, त्यसको सिंहासनमा राखेर पुस्तकलाई सकिन्छ आफैले लेखेर ललिताक्षर अनि रेशमी कपडामा राखेर अनि ब्राह्मणलाई दान गर्ने, वस्त्र भूषण गन्धे पाद्य सबै गरेर दक्षिणासहित आचार्यलाई। यस्तो गर्नाले सबै पापहरू निवारण हुन्छन्। धर्म अर्थ काम मोक्ष चारै पुरुषार्थहरू प्राप्त हुन्छन्, यसमा सन्देह छैन। कुमारहरू भन्नुहुन्छ इति ते कथम सर्वं किं भूरे श्रोतुमिच्छसि श्रीमद् भागवतेन वा भक्तिमती गरी स्थित। यस्ता प्रकारले सुन्नाले श्रीमद् भागवतबाटै भुक्ति पनि छ, मुक्ति पनि छ, आफ्नै हातमा छ। भुक्ति भनेको यो लोकलाई, मुक्ति भनेको परलोकलाई। यो लोके सुखम भुक्त्वा अन्ते वैकुण्ठम व्रजे अन्त्यका। अब मैले यति कथा सुनाएँ, अब तिमीलाई के सुन्नु इच्छा छ नारद भन्नुभयो कुमारहरूले। यो सबै नारदजीले सुने। नारदजीले कहाँ सुनेको? हिजो भनेको थिएँ अस्ति कहाँ सुने? बिर्स्यो। हरिद्वारमा सुने होइन? कस्तो राम्रो नवीन नवीन बालुवा, कोमल बालुवा, रैबडी गरे भने त्यहाँ बिजाउँदैन भने होइन? हो, त्यहाँ यतापट्टि सूर्य भन्नु त्यस्तै कुमारहरूले भनेपछि हे सौनकादि मुनि हो, सनकादिले सप्ताहको विधिपूर्वक यस्ता सर्व पापनाशिनी परम पवित्र भोग र मोक्ष प्रदान गर्ने भागवत कथा प्रवचन गर्नुभयो। सब प्राणीहरूले नियमपूर्वक यसको श्रवण गर्नुपर्छ। त्यसपछि पुरुषोत्तम भगवानको स्तुति गर्नुपर्छ। कथाको अन्त्यमा ज्ञान वैराग्य भक्तिहरू बडा पुष्टि हुन्छन्, तरुण हुन्छन् र ती तरुण भएर आएका पनि छन् र भगवानमा चित्त आकर्षित हुन्छ। यस्ता कुरा सुनेर नारदजी बडो खुसी हुनुभयो। शरीरका रौँहरू पनि ठाडा भए, शरीर रोमाञ्च भए, पुलकित भयो। केही गयो भने कहिलेकाहीँ शरीर रौँका यसो झसङ्ग भएर शरीरमा उम्रिन्छ नि काँडा, होइन? त्यस्तै भयो। तथा नारदजी बडो खुसी भएर हात जोडेर प्रेम गदगद बाणीले सनकादिहरूलाई भन्नुहुन्छ। नारदजी भन्नुहुन्छ, धन्य हो सुन तस्मै भवती करुणापरै, म धन्य हुँ, हजुरहरू जस्ता ज्ञानीहरूबाट मैले आज अनुग्रहित हुन पाएँ। म सर्वपापहारी भगवान श्रीहरिको प्राप्ति भयो। हे तपोधन, श्रीमद् भागवत श्रवणको सबै धर्मले श्रेष्ठ भएको वैकुण्ठको गोलोकको श्रीकृष्णको प्राप्ति भयो। शुद्धि भन्नुहुन्छ। यसरी सर्वश्रेष्ठ वैष्णव श्रेष्ठ नारदजीले जब भन्नुभयो, त्यहाँ घुम्दै फिर्दै योगेश्वर सुखदेव आउनुभयो। सुखदेव आउनुभयो, भागवत लगातार सुखदेव आउनुहुन्छ। कस्तो आउनुभयो भन्दा 16 वार्षिक तथा 16 वर्षका कथा भाषा नै लीला प्रेमना पठन भागवते शनै शनै व्यासनन्दनका छोरा सुखदेव आउनुभयो। 16 वर्षको हुनुहुन्छ, आफ्नै आत्मलाभ हुनुहुन्छ, आफ्नो आयु आफैसँग छ, ज्ञान रूपी हुनुहुन्छ, महासागर हुनुहुन्छ, चन्द्रमाको जस्तो समान उहाँको कान्ति छ। बिस्तारै बिस्तारै श्रीमद् भागवतको पाठ गर्दै आउनुभयो। अत्यन्त खुसी हुँदै देवर्षि नारदले प्रेमपूर्वक उठेर पूजा गर्नुभयो सुखदेव स्वामीको। अनि सुखपूर्वक आश्रममा ल्याएर राख्नुभयो र अनि भन्नुहुन्छ, सुखदेव स्वामी मेरो निर्मल वाणी सुन भन्नुभयो। निर्मल वाणी, निर्मल भनेको कतैतिर पनि काहीँ केही पनि फोहोर नभएको, निर्मलीकरण गर्ने भन्छ नि। निर्मल, यहाँ त निर्मलै भन्छ के। कृष्णचन्द्र भगवानको निगम कल्प तरोर्गलितं फलं सुखमहदमृत समेतं पिबत भागवतम रसमालयं मुहुरो रसिका भई भावका। वेदरूपी वृक्षमा चारवटा फेद लागेका छन्, त्यसमा 12वटा हाँगा काँध छन्, द्वादश स्कन्ध चारवटा फेरि भाग भन्छ। अनि 18,000 श्लोक छन्, 335 अध्याय छन्। यो सबै के हुन्? सबै फल हुन्। जुन फल खाए पनि रसिलो, अस्ति भनिसके मिठो, कुनै पनि छोक्रा बोक्रा बिया कोया केही नभएको यस्तो रसैर सुख आलय, आलय भनेको पोखरी डुब्ने। त्यसै हे मुक्त हुने जनहरू हो, तिमीहरू पनि यसैको सेवन गर। धर्मरूपी परम निर्मल शरण मर्नुपर्ने मान्छेले, मर्ने मान्छेले गर्नु यो वास्तविक वस्तुको वर्णन हो। तीन तापको नाश हुन्छ। तीन ताप भने अस्ति भन्यो आध्यात्मिक, आदिवैदिक, भौतिक र आदिदैविक। यो तीनटा तापहरू नाश हुन्छन्। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः भन्नु अस्ति होइन। यसरी भागवत पुराण एकदम ब्राह्मण वैष्णवहरूको तिलक हो। तिलक भनेको के हो? टीका। अरू टीका हुन सक्दैन, भागवत रूपी टीका। यस्तो भागवत यस्मिन् पारसमेव ज्ञानम परम गीयते, यसबाट ठुलो ज्ञानको, विशुद्ध ज्ञानको प्राप्ति हुन्छ। यसैलाई भक्तिपूर्वक श्रवण गर्नुपर्छ, पाठ गर्नुपर्छ, मुक्त हुन्छन्। स्वर्गलोक, सत्यलोक, कैलाश, वैकुण्ठमा पनि नपाउने चिज चाहिँ मर्दमण्डलमा पाइन्छ। यहाँ मात्र हुन्छ भागवत, अन्त हुँदैन। यस्ता कारणले यसलाई खुब पान गर्नुहोस्, पान गर्नुहोस्, पान गर्नुहोस् भन्नुहुन्छ। एवं ब्रह्माणे सती बादरायणो मध्ये सबै हरिराविशास्य सुखदेवजीले यस्ता प्रकारले आशीर्वचन दिनुभयो। प्रहलाद, बलि, उद्धव, अर्जुन, पार्षदहरू भगवानका सम्पूर्ण श्रीहरि पनि आउनुभयो। देवर्षि नारदले बडो भक्तिसहित सबैको पूजा गर्नुभयो। भगवानलाई प्रसन्न राखेर देवर्षिले एउटा विशाल सिंहासन बनाउनु भयो। सबैजना आएर बसे। त्यही बेलामा सबैजना उत्सुक भएर नाच्न थाले। नाच्न थाल्दा ककलले के गरे? यहाँ त के भन्छन् भने गुरुबा भजन गराउनुहोस् भन्छन्, तपाईँले नाच्नुहोस् भन्छन्, पाठ पनि गर्नुहोस् भन्छन्, कथारी भन्नुहोस् भन्छन्। यहाँ छुट्टा छुट्टैले के के काम गरेका छन् हेर्नु होला। प्रहलाद स्थलधारी तरलगद्या चोद्धवा कांस्यधारी वीणाधारी स्वरसे स्वरको सत्य रागकर्ता ध्रुपद इन्द्रवादी मृदङ्गम जय जय सुकरा कीर्तने थे कुमारा यत्राय भागवता सर्वतंस्या व्यासपत्र बहु। के के भयो त? ककलले के के बजाए सुन्नु है त। उद्धव झ्याली इन्द्र मृदङ्ग, कसले? उद्धव झ्याली इन्द्र मृदङ्ग, ताली ठोक्ने श्री प्रहलाद, ताली ठोक्ने श्री प्रहलाद, अर्जुन राग नारद वीणा, अर्जुन राग नारद वीणा, जय जय गर संसार कुमार, जय जय गर संसार कुमार, जय जय गर संसार कुमार। हेर्नुहोस् त, एउटाले मात्रै गरेर हुँदो रहेछ त, सबै लाग्नु पर्ने रहेछ। आहा, व्यासपुत्र बबु त्यहाँ व्यासका छोरा सुखदेव आउनु भएको छ। ननर्थ मात्रै तिग्मेव तत्र भक्ताधिकारबाट सुदान अलौकिक हरिप्रसन्न पत्र प्रवृत्त अत्यन्त अलौकिक भयो। सनकाजीहरू बिचबिचमा जय जय गर्दै हुनुहुन्छ। भगवान तरह तरहको अङ्ग भङ्ग गराएर त्रिभङ्गी भएर बस्नुहुन्छ। तेजस्वी ज्ञान वैराग्य सब नाच्न लागे। अलौकिक कीर्तन देखेर भगवान प्रसन्न हुनुभयो र भन्नुहुन्छ, तिमीहरूको यो कीर्तन देखेर म बडो खुसी भएँ, तिमीहरूले मलाई आफ्नो बसमा लियौ, तिमीहरू सब वर माग भन्नुभयो भगवान। सबैजनाले प्रेमको चित्त आर्द्र भएर भित्रैबाट भन्नु लाग्यो, हे भगवान, हाम्रो अभिलाषा जहाँ जहाँ सप्ताह हुन्छ त्यहाँ त्यहाँ हजुर पार्षदसहित पुगिदिनु होला भन्नु होला। भगवान्लाई जहाँ जहाँ भागवत हुन्छ त्यहाँ गइदिनु होला पार्षदसहित भन्नुभयो। यति भन्नुभयो र तिमीहरूको मनोरथ पूर्ण हुनेछ भनेर भगवान अन्तर्ध्यान हुनुभयो। तत्रैवान्तरधीयत। यसपछि नारदले पार्षदहरूको चरणको लक्ष्य गरेर प्रणाम गर्नुभयो। सुखदेवलाई अत्यन्त ठुलो तपस्वी मानेर नमस्कार गर्नुभयो। कथा अमृतको पान गरेर सबैजना आएका थियो, सबै आनन्द जो भए, सबैको मोह नष्ट भयो र यसरी आफ्ना आफ्ना स्थानमा गए। त्यसैमा सुखदेवजी आफ्नो भक्तिले उसको पुत्रसहित आफ्नो शास्त्रको थापना गरिदिनु भयो। कहाँ गएर शास्त्र थापना भयो भन्दा जसले हरि र विष्णुमा भक्ति लगाउँछ उसका हृदयमा गएर थापित गर्ने भयो, भक्ति ज्ञान भइरहेको छ। अनि यो सुन्नाले के भन्छ, दरिद्र, दुःख, ज्वर, ज्वाला, दग्धहरू सबै नाश हुन्छन्। माया पिशाची, पिशाची मायाले जसलाई दुःख दिएको छ उसको पनि माया हट्दछ, सबैको कल्याण हुन्छ। भागवत रूपी सिंहनाद गरे। भागवत भनेको सिंहको स्वर हो। सिंह कराएपछि वनका ब्वाँसो मृगहरू सब के हुन्छन्, भाग्दछन्। त्यसै गरी भागवत कराएपछि के हुन्छ, पाप जति जम्मै भाग्दछन्। अब यता शौनकले सोध्नुभयो, शुकदेवले, गोकर्णले, यी नारदले कहाँ कथा सुने, कहिले सुने भनेर सोध्नुभयो। अब यता सूतजी भन्नुहुन्छ, शौनक ऋषि हो, भगवान कृष्णको स्वधाम भएपछि 30 वर्षपछि परीक्षितले शुकदेवबाट सप्ताह सुने। कहिले? नभस्य असार महिनामा। त्यो कलिको परीक्षितले सुनेको 200 वर्षपछि गोकर्णले कथा सुनाउनु भयो धुन्धुकारी सहितलाई। त्यसको पनि 30 वर्ष बितेपछि सत्वसनहरूले नारदजीलाई कथा सुनाउनु भयो। अहिले तिमीले सुन्यौ भनेर सूतजीले भन्नुभयो। यसैले कृष्ण प्रिय सकल कल्मष नाशनम च, भगवान कृष्णको सकल कल्मष नाश गर्ने, मुक्तिको हेतु, भक्तहरूलाई अभय दान दिने यस्तो पिबत तीर्थ, अत्यन्त भागवत रूपी तीर्थमा सबैले स्नान गरेका छन्। यमराजले के भन्नुभएको छ भने, जहाँ तीर्थ हुन्छ, जहाँ गाई छन्, जहाँ शालग्राम छन्, जहाँ गङ्गाजी हुनुहुन्छ, जहाँ तुलसी छन्, त्यस्ता घरमा तिमीले बिर्सेर पनि नटेक्नु, बिर्सेर पनि आँखा पनि नहेर्नु भनेको छ। त्यसैले त्यहाँ कोही पनि आउन सक्दैनन्, तिनीहरूलाई दण्ड दिन म सक्दिनँ भन्नुहुन्छ। यो संसार विषय रूप हो, असारै संसारै विषय विसङ्गाकुल दिया। यहाँ विषय विषय छ। मनले के गर्छ? तुरुन्तै सङ्कल्प विकल्प गरिहाल्छ। यसलाई बाँध्न सक्नुपर्छ। यसलाई बाँध्नको लागि के हो? सुख कथा हो। यदि शोक कथा सुनेन भने त्यसको जन्म व्यर्थ भयो। यो भागवत साँच्चै मुक्ति गराउने हो भनेर साक्षी राखेका छ। को साक्षी? परीक्षित साक्षी छन्। यो भागवतले मरेर गएको पनि मुक्ति गर्ने, बाँचेर आएको पनि मुक्ति गर्ने। मरेर गएको धुन्धुकारी होइन, उसको पनि मुक्ति भयो। जिउँदै मुक्ति को भए? परीक्षित मुक्ति भए। जन्मे बाँचे पनि मुक्ति, मरे पनि मुक्ति। यस्तो रस प्रवाह गर्ने परम गुह्य सर्वसिद्धान्त शास्त्रपुञ्ज यो शुकदेवलाई जय जय गर्दै पवित्र कथा। यो कुनै वस्तु होइन हातमा लिने, यो त के गर्ने हो? मनन गर्ने हो। हातमा ला भनेर दिने होइन, मनन गर्ने हो। जो पुरुष यस नियमपर कथा सुन्छन्, शुद्ध भएर, अन्तस्करण शुद्ध भएर भगवत भक्तको सामना साथ त्रिलोकमा योभन्दा ठुलो कुनै पनि साध्य छैन, मुक्तिको साध्य। अनि यस्तो भागवत कथा। अब एउटा सानो एउटा दृष्टान्त दिउँ। एकजना ब्राह्मणको घरमा एकजना 11 वर्षको छोरा र एउटा बुढा ब्राह्मण मात्र रहेछन्। आमा बित्नु भएको रहेछ। ती ब्राह्मण घरमा केही पनि थिएन। उहाँको चाहिँ प्रत्येक दिन भागवत पढ्ने रहेछ, अरू केही थिएन। एक दिन ती बा पनि बित्नु भएछ, छोरो मात्रै बाँकी रह्यो। केन केन उसले आफ्नो जे जति भएकोले श्रद्धादि दशक्रियादि गर्यो। एक वर्षपछि अब केही छैन, कहाँ जाउँ भनेर सम्पत्ति भनेको त्यो एउटा भागवतको किताब थियो, त्यही लिएर हिँडेछ। हिँड्दा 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 असाध्यै थकाइ लाग्यो, अनि प्यास पनि लाग्यो र भोक पनि लाग्यो। एउटा चौतारो लिएर पुग्न लागेको रहेछ। भागवत अनुसरण गर्दै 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 हिँडाइ भएर एउटा बुढी आमाले पानी र गाग्रो र एउटा करुवामा पनि पानी लिएर ढोकामा आउँदै रहेछन्। अनि उसले सोचेछ, मलाई त प्यास लागेको छ। त्यहाँ एउटा चौतारो छ, गएर पहिले चौतारामा बस्यो। सबभन्दा पहिलो थकाइ चौतारामा बस्यो, अब प्यास लागेको छ। अनि ती बुढी आमा आइन्, अनि उनले आमा यो धारो कहाँ छ भन्यो। किन र बाबु भने पानी तिर्खा लाग्यो। ए तिमीलाई त्यहाँ धारा किन जानु पऱ्यो बाबु, मैले करुवा ल्याएको छु, खाऊ भनेर दिनुभयो। अनि एकछिन त्यहाँ चौतारामा बसिसकेपछि ती अगाडि एउटा शिव मन्दिर रहेछ। 11-12 बजेको थियो, एकछिन त्यहाँ बसिरहेको थियो। दुईजना पति पत्नी आएर शिवको पूजा गरी सोमबार परेको छ। उनीहरूले केही खानेकुरा ल्याएर छ, मन्दिरमा गएपछि पूजा गर्ने अनि खाने भनेर। अनि पत्नीले चाहिँ उसको त्यो भाग लगाइन्। अनि के भनिन् मनमनले भने, अरूलाई नि कसैलाई दिन पाए हुन्थ्यो है, आफू मात्रै के खानु भनेर के सम्झेको थिइन्। त्यो बच्चा ती लुपुरुक्क परिरहेको थियो। बाबु तिमी नै खान्छौ भने, अब भोक लागिरहेको छ खान्न भन्नु भएन, खान्छु भने, त खाऊ त खाऊ। त्यसपछि तिम्रो घर कहाँ के भनेर सोधेछ। सोधेपछि घर पनि छैन, थर पनि छैन, बाहुन छैन, कोही पनि छैन। ओहो तिमी के गर्छौ बाबु भने, म बाहुनको छोरो भागवत पाठ गर्छु।
ओहो, यो मन्दिरमा त पुजारी नै छैनन्, पख पख भनेर दुई चारजना गाउँले बोलाएछन् त्यहाँ। ल यहाँ यो बाजे रहेछन्, यिनको बस्ने ठाउँ छैन, यहाँ पुजारी पनि रहन्छन्। हामीले महिनाको एक मुठी चामल, दिनको एक मुठी चामल उठाउँ, 30 मुठी चामल भयो भने 10 घरले 30 दशक 300 मुठी हुन्छ। 300 मुठी भएपछि 30 पाथी हुन्छ, 30 माना हुन्छ। 30 माना भयो भने त यिनलाई त्यो खान मिल्छ, यतै बन्दोबस्त गरेर हुन्छ भने हुन्छ हुन्छ भने गाउँलेहरूले। अनि ती राख्यो। अनि 2-4 महिना हुँदै हुँदै गयो, उनी पनि ठुलो हुँदै गए, पढ्दै गए। अब गोदान पूर्णपात्र आउने, अनेक किसिमका व्रतका उद्यापन गर्ने आउने भए। अनि गर्दै गर्दै गए गएपछि बिस्तारै बिस्तारै जजमान पनि गर्न पुर्याइ पनि लाग्दैछ उनलाई। हुँदा हुँदा 24-25 वर्षको भए। अनि त के गर्न थाले, सप्ताह पुराण पनि भन्न थाले। साह्रै निष्ठ छन्, साह्रै कजमान सत्यवक्ता छन्। अनि एकजना बुढाबुढी बाहुनका बुढाबुढी गएछन्, गुरुबा एक दिन हाम्रो घरमा भोजन गरिदिनुहोस् न भनेछन्। भोजन गरेर बोलाएछन्, बोलाएर भोजन सोजन गराए। अनि बुढाबुढी बसेर के भनेछन्, बाबु कति वर्ष आउँछ? 25 वर्ष भयो, यहाँ आएकै 14 वर्षको हुने, ओहो अब त बिहा गर्नु पऱ्यो नि बाबु भनेछ। मलाई कसले दिन्छ र बिहा गर्नु भनेपछि अनि बुढाबुढी भित्र गएर भन्छन्, राम्रा छन्, सज्जन छन्, असल छन्, पढेका छन्, सबैले मान्छन्, हाम्रै छोरी दियो है बुढी भनेछन्। बुढीले भइहाल्छ नि भनेछन्, ज्वाइँ बनाएछन्, ज्वाइँ बनाएछन्। अनि त उता चतुर्मासा उता विवाह गर्दा गर्दै अर्को 5-6 आना जग्गा खेदेर घरै बनाएछन्। ल हेर्नुहोस्, भागवतले के दिँदो रहेछ। छोराछोरी भएछन्, छोराछोरीले पनि भागवत पढाएछन्। अनि त्यही भागवत अनुसरण गरेर भुक्ति पनि भयो, मुक्ति पनि भयो। भागवत पनि यस्तो, जन्मे बाँचेका लागि मुक्ति, मरेका लागि मुक्ति। यस्तो भागवतको कथा आज छैटौँ दिन यो कुमारका परिवार धनञ्जय गोत्रीय युद्ध कुमारी आमाको सङ्कल्प। हामी रामबहादुर बा भन्थ्यौँ, उहाँको नाउँ वेदबहादुर बा रहेछ। उहाँको उत्तम गति प्राप्त होस्, बाँचेकाहरूलाई सुख चिरञ्जीवी भए रोग नलागोस्, शोक नपरोस्, भोग चाहिँ खुब लागोस्। भोग नलागे त फेरि बलियो हुँदैन नि। भोग लागे रोग लाग्दैन, रोग लागे भोग लाग्दैन, थाहा छ कि छैन? र सम्पूर्ण पितृहरूको उद्धार होस्, आएका सुन्ने सम्पूर्ण यो आवाज जहाँसम्म पुगेको छ उनीहरूको पनि उद्धार होस्, उनीहरूको पनि सत्कर्ममा लागुन्, उनका पनि पितृहरूको वैकुण्ठलोक प्राप्त होस्। सबै बाँचुन्, सबै हाँसुन्, सबै रमाउन्, सबै नाचुन्, कसैलाई पनि दुःख केही नपरोस् भन्दै अब सबै गयो। नभए एक दुईवटा कुरा गर्नुहुन्थ्यो, 9 बजिसक्यो है। अब भोलि पनि अलिकति कथा छ। कृष्णचन्द्र भगवानको म विश्राम गरौँ त। ल एउटा सानो कथा भनिदिन्छु, 5-7 मिनट है त। भएन नि है बाबु? ल भागवत कथा एक दुईजनाले सुनिसक्नु भएको छ यो, म फेरि यहाँहरू नयाँ हुनुहुन्छ होइन। यो चाहिँ एउटा महिलाहरूले उत्कृष्ट काम गर्ने मैले कथा भन्दैछु। यहाँ महिला धेरै छन्, यहाँ टोपी लगाएका मान्छे 10जना पनि हुँदैनन्, महिला चाहिँ बरु 100-150 हुन्छन् क्या, जहाँ गयो नि त्यही हो। पुरुषहरूलाई जाने भने म भोलि जाउँला भन्छ, आउँदैन। महिलाहरूले चाहिँ के गर्छन्, त्यहाँ सप्ताह लाग्छ, एकैछिनमा पुग्छ भनेर आधा घन्टा फुर्सद पायो भने पूजा सामान लिएर दौडेर आउँछ है महिलाहरूले। यो आमाहरूले चाहिँ महिलाहरूले चाहिँ धर्म राख्दैछ क्या, हो शक्ति, त्यसैलाई के भन्छ शक्ति, महिलाहरूलाई शक्ति भने हो नि, हो होइन बाबु? ल कृष्णचन्द्र भगवानको एउटा घरमा एउटा ससुरा र बुहारी रहेछन् क्या, 52-54 वर्षका ससुरा, 20-22 वर्षकी बुहारी रहेछ। त्यो घरमा सासु बित्न भएको छ, घरमा हुँदो सासूको देहान्त भएर छ, छोरो चाहिँ विदेश गएर छ, पढ्न गएको कि अब कमाउन गएको। अनि त्यो घरमा बुहारी थिइन्, घरको सबै काम गर्थिन्। बुढा चाहिँ वडाको सचिव रहेछ, जागिर खान जान्थे, गाविसको सचिव हुन्छ नि वडाको। अनि ती महिला चाहिँ कस्ती थिइन् भने ठुलालाई बडो आदर गर्थे, सानालाई बडो प्यार गर्थे।
आफू सरकारलाई चाहिँ आफ्नै साथी जस्तो गर्थिन्, सबैसँग हेलमेल थियो, बडो खुसियाली थियो उनी, जोसँग पनि बोल्थिन्, मुसुक्क हाँस्थेन। यो कुरा ससुरालाई मन पर्दो रहेछ। हेर हेर मेरो बुहारी हो, धेरै कुरा गरे कि वात लाग्यो। ल हेर, घरमा छोरो छैन, म अफिसतिर जान्छु, दिनभरि त्यस्तै हो। बुढाको मनमा जौ तिल पाक्दो रहेछ, एकदम एकदम पाक्दो रहेछ क्या, एकदम भित्रभित्रै पाक्ने। उनी चाहिँ के गर्थिन्, बिहान सबेरे उठ्थिन्, आफू स्नान ध्यान गरेर दैलो पोतेपछि ससुरालाई तातो पानी तताइदिन्थिन् नुहाउनुको लागि। अनि चौको पजेर पूजासामा अर्घ पञ्चामृतहरू ठिक पारिदिन्थिन्, पूजासामा हालिदिन्थिन्। अनि सन्ध्या भनिसकेपछि एक ग्लास तातो पानी मिश्री काँडा खानिदिन्थे। 9 बजे अफिस जानु पर्थ्यो, ठिक्क 9 बजे भोजन बनाउँथे। रसिलो, आडिलो, गुनिलो, हर्सेको, आँट पाकेको त्यस्तो नुन पिरो सब ठिक पारेर दिन्थे भोजन। अनि उनी भात खाइसकेपछि एक चिलिम तमाकु पनि खान पर्दछ बुढालाई। खासै भन्यो भने सुर्ती खाने ब्राह्मणलाई काहीँ पनि आसनमा नराख्नु भनेको छ। तमाकु सेवन गर्छ, धुम्रपान, मद्यपान। पहिले सोध्नु, तपाईँले सोध्नै पर्दैन, हाम्रो मुखै परेको छ। कृष्णचन्द्र भगवानको हामीलाई सोध्नै पर्दैन। सुर्तीको सहन थाहा छैन, अरू त पुरै छोड्नुहोस्। अब त्यो तमाकु खाइसकेपछि तातो एकदम बाक्लो तरलायो एक ग्लास दुध पनि दिँदो रहेछन् हिँड्ने बेला। त्यस्तो सेवा गर्दाखेरि पनि ससुराको मना पाक्या पाके। है के भयो? कृष्णचन्द्र भगवानको। एक दिन 9 बजीतिर तमाकु खाँदै थिए, उनलाई पनि मेला जान पर्ने रहेछ, घरमा पानी सिद्धिएर छ। बा हजुर तमाकु खाँदै गरिसक्यो, म एक गाडी पानी ल्याइहाल्छु भनेर गइछन् धारातिर पँधेरामा। पँधेरो चाहिँ यहाँ घर रहेछ, बरन्डा भएको, बारदली भएको। बुढा तमाकु खाँदै थिए, धारो चाहिँ त्यही 100 मिटर जति पर रहेछ, छर्लङ्गै देखिन्छ। उनले गएर गाग्रो थापिन्। जेठको महिना थियो, 9 बजे घाम चरक्क चर्किया थियो। 3 जना 4 जना मान्छे आएछन् भगवान्। चरक्क चर्किया घाम छ, धारो छ अलि सानो सानो, पानी भरेन अलिकति टाइम लाग्नेछ। अनि 4 जनाले भने पानी खान पाए हुन्थ्यो है, घाम लागेको छ, यस्तो विधि गरम भने। खै गाग्री भरिएको छैन, कुन बेला भरिने हो, बसन्त त कहाँ पनि अन्ततिर नै पाइन्छ भने होइन खाएर जाने, एकचोटि सोधौँ न भने। ल म गएर सोध्छु भनेछ। पहिलोचोटि गएछ एउटाले भनेछ, पानी खान पाइन्छ भनेर सोधेछ। हजुर को हुनुहुन्छ भनेछ। म एउटा मुसाफिर हुँ भनेछ। मुसाफिर भनेर थाहा छ? मान्छे हिँड्नेलाई मुसाफिर भन्छ, यात्रु बटुक। म मुसाफिर हो भनेछ। ए संसारमा दुईटा मुसाफिर हुन्छन् भन्थे, तपाईँ कुन चाहिँ मुसाफिर हो भनेर सोधेछ। आफूले भनेको कुरा आफूले अब आफै दिन सकेन, लाजले भुत्तको भएछ, फर्केछ। अनि अर्को गएछ, म गएर खाएर आउँछु भनेछ। अनि उनले पानी खान पाइन्छ कि भने, तपाईँ को नि भनेछ फेरि उनले। म दुखी भनेछ उनले। ए संसारमा दुईटा दुखी हुन्छन् भन्थे, तपाईँ कुन चाहिँ दुखी भनेर सोधेछ। अब उसले पनि भन्छ, कृष्णचन्द्र भगवानको। अर्को गएर म खाएर आउँछु भनेछ, पानी खान पाइन्छ भनेछ। तपाईँ को नि भनेको, एकछिन एकछिन, तपाईँ को नि भनेर सोधेछ मलाई यहाँ अलिकति आएन है, म भन्दैछु। अर्कोले सोधेछ तपाईँ को नि भनेको, उल्लु भनेछ। तेस्रोलाई सोधेर छ तपाईँ को नि भनेको, म अलिकति यसमा के भयो बिर्सेँ है। ए म जबरजस्ती भनेछ। म जबरजस्ती भयो, जबरजस्ती भनेपछि त दिन्छु, डराउँछ नि त, जबरजस्ती गर्नु भने के हो? ए संसारमा दुईटा जबरजस्ती हुन्छ भने तपाईँ कुन जबरजस्ती भनेछ।
त्यो पनि भनेन, ऊ पनि फर्क्यो। अर्कोले म गएर खाएर आउँछु, तिमीहरू सकेनौ, तिनजना मात्रै फुर्ती फार्ती गएर पानी खान दिनुहोस् भनेर अलि हप्काएछ। ए तपाईँ को नि भने म त उल्लु भनेछ। उल्लुले त अब के गर्छ के गर्छ। ए संसारमा दुईवटा उल्लु हुन्छन् भन्छ, तपाईँ कुन चाहिँ उल्लु भने सोधेछ, ऊ पनि भनेन। अब यो चारजना जाँदै कुरा गर्दै आएको बुढाले हेरिरहेको थियो, हेरेर मेरो बुहारी उसले गएर कुरा गरेर फर्क्यो, उसँग कुरा गर्ने। ए मनमा त एकदम भरि भाँती भइ पनि रिसले चुर भएर एउटा निवेदन लेखेछन् अध्यक्षलाई, ऊ आफै गाविसको सचिव हुँदै हो। त मेरो बुहारीलाई र त्यो चारजनालाई चाहिँ यहाँ दण्ड दिनु पर्यो, कारवाही गर्नु पर्यो भनेछ। अनि गरे ल त्यसलाई बोलाएर चारजना बोलाएर ल्याए, अनि बुहारीलाई पनि बोलाएर गए। अनि समातेर ल्याएछ, के हो चाला भनेछ अध्यक्षले, के भयो र भनेछ, तिमीहरूलाई दण्ड दिनु भनेको छ भनेछ, तिम्रो ससुरा यहाँ निवेदन गरेछ। अनि कस्तो दण्ड? पहिले कुरा बुझेर अनि मात्रै दण्ड दिने हो कि पुरस्कार दिने हो अध्यक्षज्यू भनिछ। ओहो हेर जान्ने भयो कि हामीले जाने जस्तो गरेर भनेछ। ल भन्नु भने के हो भनेछ। चारजनालाई बोलाएको छ, पानी खान आए, मैले तपाईँ को भनेर सोधे हो गएन भने तपाईँले के भनेको थियो? म मुसाफिर भनेको थियो होइन, मुसाफिर भने दुईजना संसारमा भने उनले चाहिँ को को हुन् भनेको भन्न सकेन, तपाईँ कुन चाहिँ मुसाफिर भने। अनि त भने त के हो भने अध्यक्षले रिस उठेर उहाँ नाक पारा फुलिरहेको छ उसको, रिसले तातो भइरहेछ। ए मुसाफिर भनेको चन्द्रमा र सूर्य हो नि अध्यक्षज्यू, यी चन्द्र र सूर्यले एकछिन मात्र आफ्नो गति बन्द गऱ्यो भने संसार ध्वस्त हुन्छ। अरू मान्छे हामी मुसाफिर भनेर के गर्नु, त्यहाँ गएर त्यहाँ बस्छन्, त्यहाँ 10 थरी कुरा गर्छन्, फेरि उठ्छन् हिँड्छन्, उनीहरू त उठ्दैनन् नि, उनीहरू त चले चले होइन हो, त्यसलाई पो मुसाफिर भन्छन्। अनि अर्को आयो, तँलाई के भनेको थियो भने मलाई दुखी, संसारमा दुईवटा दुखी हुन्छ, को भनेको तै भन् भने फेरि बुढाले एउटा तराईको गोरु एउटा पहाडकी बुहारी भन्ने छ। पहाडकी बुहारी बिहान 3 बजी उठ्छिन्, सारा संसार काम गरेर भान्सा सान्सा तयार खुवाएर फेरि मेला गएर मेलाबाट आउँदा 5 चाहिँ घाँसा डोको ल्याउँछिन्, अनि बेलुका आएर सबैलाई खानपिन गरेर खुवाउँछिन्, पछि आफूले खाएर धन्ना गर्दा 12 बजी सुत्छिन्, 12 बजी सुत्छिन्, 3 बजी उठ्छिन्। अनि नन्ना आमा जो सासूहरू के भन्छ भने लिसी लिसी चाहिँ गर्छ, कहिल्यै राम्रो छिटो काम गर्दैन, गए गुज्री के भन्छन्, कहिल्यै त्यसलाई राम्रो बोल्दैन। अनि त्यो दुखी हो कि तराई गोरु कुरा नगर्नुहोस्, एक टन बगेको छ भने 3 टन हालेर हिर्का छ हिर्का छ उहाँ गएर चाक्तिन्छ, खाल्डामा उठाउन सक्दैन। हो दुखी भने त्यो। अर्को आयो के हो भने जबरजस्ती। जबरजस्ती भने दुईजना के हो भन्दा लभन जबरजस्ती पनि कुरा गर भनेको जबरजस्ती भने दुईवटा छन्, एउटा लघुशङ्का एउटा दीर्घशङ्का, भनेको सर्ट टोयलेट र लङ टोयलेट, अङ्ग्रेजी भाषा दिशा पिसाब। यसले चाहिँ बाधा गरेपछि यहाँ बसिरहनु पाइन्छ, फुत्त उठेर हिँड्नु पऱ्यो भने यहाँबाट टोयलेट गरेर उता खकार यताउति गरेर हुँदैन। राजाले त रोक्दैन, बाबुको पिण्डलाई दिन लागेको छ भने आउनु लाग्यो भने छोडेर हिँड्छ, त्यसलाई भन्छ जबरजस्ती। अरूलाई जबरजस्ती भन्छ, अरूलाई त जबरजस्ती छैन नि, एकछिन पख्नु सही भने नि हुन्छ, ल म आउँछु भने नि हुन्छ नि, यसलाई चाहिँ रोक्न मिल्छ, त्यही हो जबरजस्ती। जबरजस्ती यसले त बाधा गरेर छोड्दैन, पख्न न अब पुरै सिद्धिया छैन। अब बाँकी रह्यो चौथो हो कि चौथोलाई बोलायो, उसले के भनेको थियो र चौथोको चाहिँ उत्तर के हो प्रश्न? उल्लु। उल्लु भने को त दुईटा भने एउटा उल्लु नबुझिकन निवेदन दिने, अर्को उल्लुले चाहिँ बुझ्दै नबुझिकन कारवाही गर्ने। यस्तो यस्तो शक्ति हुन्छ महिला हो तिमीहरूसँग। के घर चलाउने महिलाहरूको यस्तो शक्ति हुन्छ। हजुर बिर्सेँ ल कृष्णचन्द्र भगवानको ठिकै बेला भएछ, 9:05 चलाएछ। यसै गरी भगवत भक्ति होस् बारम्बार। अहिले विश्राम दिए मेरो सबैलाई नमस्कार।
बोल भक्तवत्सल भगवानको। अझै कथा सुन्नु सुन्नु भइरहेछ होइन? के गर्ने त अझै सुन्ने? ल ठिक छ, अब आरती गरौँ अनि फेरि भोलि सुन्नुला नि। भोलि झन् धेरै मान्छेले यस्तो।